पिङको लागि त बाँस एकदम छिप्पिएको काट्नुपर्छ है, धादिङ्गेको काटौँ न पहिला। ल है, आज चाहिँ हामीले पिङको दसैँमा पिङ थाप्नुलाई बाँस काट्न आएको छौँ यहाँ याम फागोको खोलामा। सबै केटाहरू बाँस यता फेरि यता पनि खासै ठुलो ठुलो बाँस त देखिएन। 2081 सालको बडा दसैँको उपलक्ष्यमा चाहिँ हामी चाहिँ सबै युवा केटाहरू पिङको लागि बाँस काट्न आएको हो। यहाँ हाम्रो याम फागोले पनि दुईवटा बाँस दिनुभएको थियो अनि बाँस काट्न आएको छौँ। त्यो बाँस काट्ने क्रममा चाहिँ यहाँ भर्खर अस्ति हाम्रो बोजू खस्नु भएको थियो अनि उहाँको कपुर पनि फेरि पनि हेर्न पाइयो अनि एउटा भिडियो पनि बनाउँ बनाउँ लाग्यो। त्यो चाहिँ बोजूको हो, यो बाजेको हो, अनि यो चाहिँ हाम्रो भान्जाको हो। केटाहरू बाँस काट्दैछ, पुरै बाँसघारीमा कोही ओसार्दैछ। जम्मा कति चारवटा भएन भाइ? भाइले पनि हँसायो जे होस्।
होइन, त्यसै हो नि त मामा, अगाडि बारेकै हो नि त।
हो त, पोहोर साल होइन?
हजुर, बारेकै हो त।
यहाँ पनि हो त, एउटा यो काट्दा हुँदैन? ए टुप्पीमा बाङ्गो रहेछ नि। अँ के हुन्छ?
हुँदैन हुँदैन, त्यत्रो पर जाँदैन, हुनु त हुन्छ है। होइन मा? त्यत्रो त जाँदैन।
यता पनि छ त हो नि, काटौँ न। ऊ त्यहाँ रहेछ त एउटा यार, ऊ त्यो यहाँ आऊ त। कतिवटा काट्यो? तिनवटा भयो। खोलाबाट बाँस चारवटा झिक्यो, याम फागोकोबाट दुईवटा अनि हाम्रो नयाँ घरे धादिङ्गे तामाङ भेनाकोबाट दुईवटा। केटाहरूले बाँस झिकिसक्यो। म चाहिँ यहाँ पछाडि टुप्पीपट्टि बोकिरहेको छु। कुशल भाइले अब भर्खरको चल्दो बल्दो भाइ फेरि जिम खतरा हान्ने मान्छे हो कि, त्यही भएर उसलाई चाहिँ मैले फेदपट्टि बोकाइदिएको हो क्या। डह्रो छ भाइ। केटाहरू अगाडि लागिसके, केटाहरू खोलातिरबाट पनि आउँदैछ बाँस सास लिएर अनिसहरूले। गाइज हामी चाहिँ बाटोमा आइपुग्यौँ। हाम्रो हरियाली टोलको बाटो चाहिँ यही हो। सबै केटाहरू थाकेछ, पर बसिरहेछन् सबैजना। पर त छिटो आइज त, लास्ट ढगी ठग ठग छ है यो रोजल। ठिकै छ, ल ल जाउँ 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 जाउँ।
तर भन्नु चाहिँ ठुलो बाँस कस्तो हुन्छ भने नि पुरा पातलो हुन्छ क्या।
केटाहरू
जोड्नु हुन्छ।
ल पिङ थाप्ने ठाउँ यही होइन हाम्रो पिङ थाप्ने ठाउँ।
मन कटक्क भयो त भाइको।
अनि कहाँ भित्र पनि साइकल लगेको त हो नि यार।
एल्भेन
यहीँ है हाम्रो पिङ थाप्ने ठाउँ।